यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत नयाँ पार्टी दर्ता गरेको भोलिपल्टै माधव कुमार नेपालपछि सरकारमा सहभागी, देउवा सरकारले दियो 6 मन्त्रालय। भर्खरै देउवा दाहाल र माधव कुमार नेपालबीच छलफल, मन्त्रीपरिषद विस्तारबारे तयारी। कम्युनिस्टका नाममा थरी थरी पार्टी, नेकपाको पछाडि पुच्छरी पुच्छर, डम्पुदेखि मादलसम्म चुनाव चिन्ह। गोकर्ण विष्टको यी तीन कारण जसका कारण माधव कुमार नेपाललाई साथ दिन सकेनन्। अन्य दल फुटाउन भन्दै अध्यादेश ल्याएका केपी शर्मा ओली नै अहिले नयाँ अध्यादेशको प्रहारमा। एमाले विभाजनको पर्यो यति ठुलो असर, राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा तान्ने सम्भावना। माधव कुमार नेपालले पार्टी फुटाएको भन्दै यसरी खनिए भीम आचार्य, हामी पनि त नेता नै हो। अध्यादेशबाट नेकपा एमाले फुटेपछि जङ्गी केपी शर्मा ओली गरे यति ठुलो घोषणा, देउवा सरकारमा हलचल। नेकपा एमाले फुटेको 24 घण्टा नबित्दै माओवादी केन्द्रमा भुइँचालो, प्रचण्ड आत्तिए। पद छाड्दा प्रदेशमा पार्टी विभाजन रोकियो, डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीमा नियुक्ति। र केही बाहिरैदिमा नेकपा एमाले समाप्त पार्ने योजना कुनै हालतमा सफल हुँदैन, ईश्वर पोखरेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीबाट कोही बाहिरिँदैमा नेकपा एमालेलाई समाप्त पार्ने योजना सफल नहुने बताएका छन्। उनले एमालेमा आएको विभाजनलाई अदृश्य शक्तिहरूको कुत्सित चाहना पूरा गर्ने काम भनेर टिप्पणी समेत गरेका छन्। नेता माधव कुमार नेपाल एमालेबाट अलग भएर नयाँ दल दर्ताको लागि निवेदन दिएपछि पोखरेलले सो धारणा सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीलाई एक ढिक्का बनाउन यसबीचमा बनाइएका समझदारी र प्रस्तुत गरिएको लचकतालाई समेत कुल्चेर अदृश्य शक्तिहरूको कुत्सित चाहना पूरा गर्ने काम गरिएको छ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको आन्तरिक जीवनमा मात्र नभई नेपालको कम्युनिस्ट आन्दोलन तथा मुलुकको लोकतान्त्रिक राजनीतिक आन्दोलनमा आज केही व्यक्तिहरूबाट कालो धब्बा लगाउने घृणित र निन्दनीय काम भएको छ। दुःखका साथ भन्नु पर्दैन, यो काम पार्टीमा लामो समय पार्टी प्रमुख बनेर बस्नुभएका नेता माधव कुमार नेपालको अगुवाईमा भएको छ। 11 पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन यसबीच पार्टी अध्यक्ष लगायत विभिन्न साथीहरूले गर्नुभएको अनगिन्ती प्रयासका बावजुद पनि आज एमालेको एकताबद्ध अवस्थामा प्रश्न उठाउने काम भएको छ। यसैबीच पार्टीभित्रको एकतालाई कायम राख्न पटक पटक अपिल गरिएको छ। माधव नेपाल लगायत केही साथीहरूसँग यसबीच म आफैले पनि पटक पटक कुराकानी गर्दै आइरहेको छु, छलफल गरेको छु, तर ती सबै निरर्थक बने। नेकपा एमालेका नेता कार्यकर्ता शुभचिन्तकहरूको चाहना अनुसार पार्टीलाई एक ढिक्का बनाउन यसबीचमा बनाएका समझदारी र प्रस्तुत गरिएको लचकतालाई समेत कुल्चेर जानु भएको छ। उहाँलाई नेकपा एमाले सराप्नेछ। दर्शकबिन त्यसैगरी विकसित पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटार पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार बिहान 10:30 बजेपछि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रचण्ड र नेपालबीच छलफल चलिरहेको छ। एमाले विभाजन गरेर माधव कुमार नेपालले नयाँ दल बनाएपछि सत्ता गठबन्धनका नेताहरूबीच पहिलोपटक छलफल भएको हो। मन्त्रीपरिषद विस्तार र सरकारमा नेपाल पक्षको सहभागिताबारे छलफल हुने माओवादी स्रोतले बताएको छ। बुधबार नयाँ दल दर्ताको निवेदन दिएको नेपाल पक्षले दल दर्ताको प्रमाणपत्र पाएपछि सरकारमा सहभागी हुने दावी गरेको छ। नेपाल पक्षलाई सरकारमा सहभागी गराउन भन्दै प्रधानमन्त्री देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिएका छैनन्। नेपाल पक्षलाई 6 मन्त्रालय दिने पक्का भएको छ। पछिल्लो समयमा एमाले फुटाउनको लागि अध्यादेश जारी गरे लगतै हिजो मात्रै नेकपा एमाले फुटेको घोषणा भएको हो। हिजो नै माधव कुमार नेपालले नयाँ दल दर्ता गराएका छन् र केही दिनमै सरकारमा सहभागी हुने बताइएको छ।
दर्शकबिन, त्यसैगरी अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको व्यक्तिगत इगो र राजनीतिक टकरावले एमाले विभाजन हुँदा त्यसको असर राष्ट्रपति विद्यादेवी भण्डारीको राष्ट्रपति पदमा समेत दाग लाग्ने सम्भावना बढेको छ। राष्ट्रपति भण्डारीलाई राष्ट्रपतिबाट हटाउनका लागि समेत अहिलेको गठबन्धन तयार हुने अवस्थामा पुग्न सक्ने आकलन गरिएको छ। आफूले जग हालेर बनाएको एमाले पार्टी त्यागेर माधव कुमार नेपालले राजनीतिक जीवनको उत्तरार्धमा कठिन बाटो रोजेपछि त्यसको धक्का राष्ट्रपति भण्डारीसम्म पुग्ने बताइएको छ। नयाँ दल दर्ता गर्दा 69 वर्षीय नेपालले करिब 50 वर्ष राजनीतिक यात्रा गरेका अध्यक्ष ओलीलाई सबै दोष थुपारेका छन्। 6 वर्ष दोस्रो र 9 वर्ष पहिलो नेताका रूपमा 15 वर्ष एमाले हाँकेका नेता माधव कुमार नेपालले ओलीसँग बुधबार दिउँसोबाट औपचारिक रूपमा सम्बन्ध टुटाएपछि 5 दलीय गठबन्धनलाई यथावत राख्ने भएका छन् भने ओलीलाई सहयोग पुग्ने सबै गतिविधिलाई बन्द गराउने प्रयास गर्ने भएका छन्। खास गरी एमालेमा ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी ओलीका हरेक कार्यलाई सहयोग गरिन् त्यो विषयमा नेपालका लागि चित्त बुझ्दो थिएन। अहिले पनि नेपालले उस्तै परी राष्ट्रपति हटाउने प्रयास गर्नेछन्, नेपाल निकट रहेका एक नेताले बताएका छन्। वर्तमान सरकारले राष्ट्रपतिमाथि महाअभियोग प्रस्ताव दर्ता गर्न भने कठिन रहेको छ। संसदमा सशक्त प्रतिपक्षको भूमिकामा रहेको एमाले त्यसलाई सहज रूपमा लिने छैन, तर जसरी पनि हटाउने गरी सरकारी दलहरू प्रस्तुत भए राष्ट्रपति भण्डारीले पदबाट मात्र होइन सम्पूर्ण सरकारी सेवा सुविधा छाडेर एमालेको नेतृत्वमा आउने सम्भावना पनि बढेको छ। एमाले नेतृत्व गरेका प्रदेश सरकार ढल्दै गएको अवस्थामा अबको निराशा राष्ट्रपतिलाई महाअभियोग लगाउनेसम्म नपुग्ला भन्न नसकिने चर्चा पनि चल्न थालेको छ। स्वयं एमाले भित्र पनि यो चर्चा चलेको छ, तर संस्थागत रूपमै यस्तो निर्णय आए एमाले कस्तो नीति अपनाउला भन्ने कसैले पनि आकलन गर्न सकिरहेको छैन। दर्शकबिन, त्यसैगरी यता भने दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत हुन्। माधव कुमार नेपाललाई सहयोग गर्न प्रचण्डले प्रधानमन्त्री देउवालाई आग्रह गरेका थिए, तर अध्यादेश जारी भएको एक दिन पनि नपुग्दै उक्त अध्यादेशले प्रचण्डलाई समेत टाउको दुखाइ हुन थालेको छ। माओवादी केन्द्रका एक नेताका अनुसार अध्यादेश ल्याएसँगै अहिले माओवादी केन्द्रभित्र समेत भुइँचालो गएको छ। प्रचण्डसँग माओवादी केन्द्रका धेरै सांसदहरू रुष्ट भएका कारण प्रचण्डले आफू नजिक र घर परिवारकालाई मात्रै पदको लाभ दिने गरेकाले र अहिले मन्त्रीपरिषद विस्तारमा समेत आफ्नो बुहारी बिना मगरलाई फेरि दोहोऱ्याउने कि भन्ने समेत चर्चा चलेको थियो, जसका कारण अरू सांसदहरू रुष्ट भएका छन्। ती सांसदहरू जसले मन्त्री बन्न पाएका थिएनन् र प्रचण्डको परिवार मोहदेखि निराश बनेकाहरूले यो अध्यादेशलाई टेकेर पार्टी टुक्राउने बारे छलफल गर्न थालिसकेका छन्। अध्यादेश मार्फत 20% पुर्याएर दल विभाजन गर्ने र नयाँ दल खोल्ने वा केपी ओलीसँग सहकार्य गरेर नेकपा एमालेमा जाने भन्ने विषयमा हिजो माओवादी केन्द्रका केही सांसदहरूले छलफल गरेका छन्। उक्त छलफलको बारेमा प्रचण्डले थाहा पाएपछि प्रचण्ड आत्तिएका छन्। साथै केही सांसदले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समय समेत मागेको कुरा प्रचण्डले थाहा पाएपछि अध्यादेश उनको टाउको दुखाइको विषय बनेको छ। यो अध्यादेशले माओवादी केन्द्रमा बार्गेनिङको बाटो समेत खोल्ने माहौल बनेको माओवादीका एक नेताले जनाएका छन्। अहिले सरकारमा जानलाई नारायण काजी श्रेष्ठले प्रचण्डलाई दबाब दिइरहेका छन्, तर प्रचण्डले नारायण काजीलाई उपप्रधान सहित ठूलो मन्त्रालय नदिने मुडमा रहेकाले प्रचण्ड र नारायण काजी बीच नै द्वन्द्व सुरु भएको छ। नारायण काजीलाई अघि बढ्न नदिन प्रचण्डले कोसिस गरिरहेको र नारायण काजीले प्रचण्डपछि पार्टी नेतृत्व गर्ने आफू हो भन्दै तयारी गरिरहेको बेला यो अध्यादेशले नारायण काजी श्रेष्ठलाई प्रचण्डसँग बार्गेनिङ गर्न थप जोड पुग्ने देखिएको छ। नारायण काजी श्रेष्ठले समेत आफू निकट सांसद र नेताहरूलाई बोलाएर छलफल गर्ने योजना बनाएका छन्, जुन खबर प्रचण्डसँग पुगिसकेको छ। नारायण काजी श्रेष्ठसँग माओवादी केन्द्रभित्र ठूलो शक्ति छ र नारायण काजीले चाहे राम्रा सांसदहरूलाई लिएर जान सक्ने भएकाले प्रचण्डलाई निकै ठूलो तनाव बढेको छ। आफूले ल्याएको अध्यादेश नै आफ्नो टाउकोमाथि थुप्रिएपछि प्रचण्ड पछिल्लो समयमा निकै तनावमा भएका छन्। आफ्नै बुहारी बिना मगरलाई मन्त्री बनाउन लागेको भन्दै नेकपा माओवादी केन्द्रभित्रबाटै फेरि पार्टी फुट्न सक्ने सम्भावना देखिएको छ। 20% सांसद रहेको अवस्थामा पार्टी फुटाउने अध्यादेश ल्याए लगतै आफूले खनेको खाल्टोमा आफै फस्ने जस्तो देख्न थालेको छ।
दर्शकबिन, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका अध्यक्ष कमल थापाले नेपाली काङ्ग्रेस फेरि आत्मघाती र फोहोरी बाटोमा हिँडेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष थापाले सो कुरा बताएका हुन्। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा एमाले र जसपा विभाजन भएका छन्। यसै विषयलाई टिप्पणी गर्दै थापाले काङ्ग्रेस फोहोरी बाटोमा हिँडेको र यो शुभ सङ्केत नभएको बताएका छन्। उनले दल फुटाउन प्रोत्साहित गर्ने गठबन्धन सरकारको अध्यादेशले दलीय प्रणालीलाई कमजोर बनाउने र राजनीतिक अस्थिरता बढाउने निश्चित रहेको बताएका छन्। उनले लेखेका छन्, संविधानको धारा 76(5) को प्रयोग गर्दा सांसद निर्दलीय हुन पाउने सर्वोच्च अदालतको व्याख्या र दल फुटाउन प्रोत्साहित गर्ने अपवित्र गठबन्धन सरकारको अध्यादेशले दलीय प्रणालीलाई कमजोर बनाउने र राजनीतिक अस्थिरता बढाउने निश्चित छ। काङ्ग्रेस फेरि आत्मघाती र फोहोरी बाटोमा हिँडेको छ, यो शुभ सङ्केत होइन, उनले लेखेका छन्।